टाइम पकाएर खाने पोर्कको त्यो फ्याटी आन्द्रा, फ्याटी आन्द्रा। अर्को राख्छौँ। म चाहिँ यहाँ चाहिँ अब यो अलिकति पोर्कको मासु पनि मिसाउँछु। यो चाहिँ झ्याउ हो। अब मैले यो पोर्क आन्द्रामा चाहिँ मैले यो लाउनु लागेको छु। दामी हुन्छ। यस्तो भयो चाहिँ।
कलरै गुलियो भयो। धेरै गुलियो छ। गायत्री दिदी, यति धेरै गुलियो नगर्नु न सेलमा। कसैलाई गुलियो मनपर्छ, कसैलाई मन पर्दैन। अब कसैलाई खानु नि हुँदैन, कसैलाई जति खाए केही हुँदैन। त्यही भएर नि अब लाउनै पऱ्यो। तर अलिक मलाई चाहिँ अलिक धेरै भयो गुलियो। मिठो छ तपाईँको सेल। यहाँ चाहिँ फेरि अर्को पोट पाक्दैछ। बाहिर चाहिँ टिल्ल घाम लागेछ, एकदमै ब्लु स्काई छ। के भनौँ, कहिले चाहिँ जाने हो यो घाम भन्ने जस्तै भइसक्यो यो साल त। अब यहाँ चाहिँ टमाटर पाकिसक्यो। अब यसमा पनि झ्याउ हाल्ने। याङदेन कि के भन्दो रहेछ कसैले, लिम्बूहरूले पनि कसले हो याङदेन भन्ने चाहिँ। हाम्रो नेवारहरूले चाहिँ के भन्छ, याक्थेसु है के भने जस्तो लाग्छ। आमाले सिकाए त हुने अरू हाम्रो गाउँमा पहाडमा आफ्नो भाषा बोल्दैन थियो, खास भाषा मात्रै बोल्थ्यो। मेरो मामलीहरू चाहिँ एकदमै आफ्नो भाषा संस्कृतिहरू फलो गर्नुहुन्छ, आफ्नो भाषा आउँछ, आउँथ्यो। अब यता अहिलेको त उयो होला। इन्टेस्टाइन चाहिँ यस्तो भयो, रेडी भयो। अब यहाँ म अलिकति कागती राख्छु, लेमन। यो चाहिँ दालमा झाँक्ने भयो। यो दाल पाकेर मैले पानी हालेर बेसार नुन हालिसकेँ। अब यसलाई ढाक्ने। यसो गरेपछि दामी हुन्छ, दामी।
डेक्ची दैलो भन्थ्यो नेपालमा, त्यस्तै म नि डेक्ची दैलो है साथीहरू। के गर्नु? मैले चाहिँ यो मल बनाउनु भनेर यस्तो वेस्टहरू चाहिँ भेला पारेको छु। सालड पनि रेडी भयो। दाल, पोर्क, आन्द्रा, भात।
मासु मात्रै रहेछ।
खानु? कति दिनमा छोरासँग डिनर गर्दैछु। होलिडे गएको थियो ऊ चाहिँ।
धेरै दिनपछि भात खानु पाइयो।
त्यो कागती लाग्यो। चाइनिजमा गयो भने यस्तैहरू दियो भने त खान्छ नि फेरि। पाक्छोइहरू हालेर।
ठुलो नि। पाक्छोइ त उनीहरूको लागि।
हाम्रो नेपालीलाई त आलु साग जस्तै हो। आलु चाहिँ मिठो लाग्यो। बस्यो। पोहोर कहिले एउटा एकचोटि ल्याउँदा साह्रै नमिठो थियो। छालै मात्रै थियो, बोसो पनि थिएन।
दाँत नलाग्ने खालको त्यो हो।
यस्तै हो। दाँत लाग्दैन, ढुङ्गा नै आउँदा। म त सेतो गाउँने मान्छे। कुर्सी चाहिँ भएन क्या।
किन?
सार्नु ओर्नु अप्ठ्यारो हुन्छ। यो तल ऊ भए त हुन्थ्यो, त्यस्तो प्लाइ
के आज पनि यस्तो गर्नु।
ल्यायो भने यो कार्पेटमा त एउटै सर्दैन। राम्रो छ, राम्रो छ। महँगो थियो खाना,
अक्ल्यान्डको रेस्टुरेन्ट त महँगो नि अब सेन्ट्रल सिटीमा दामी रेस्टुरेन्टहरू। झन् लास्ट नाइटमा त प्रपर राम्रो रेस्टुरेन्टमा गयो नि त हामी, दामी भ्यू भएको, एस्थेटिकै दामी थियो। तर पोर्सन चाहिँ सानो थियो त्यसमा।
दामी खाना हो। राम्रो छ, राम्रो।